नमस्कार र स्वागत छ। यदि तपाईँ आज यो अडियो भिडियो हेर्दै सुन्दै हुनुहुन्छ भने यसको एउटै अर्थ छ, तपाईँ आफ्नो वर्तमान जिन्दगीबाट सन्तुष्ट हुनुहुन्न र केही ठूलो गर्ने हिम्मत राख्नुहुन्छ। धेरै मानिसहरू आउँछन् र जान्छन्, तर केही चुनिएका मानिसहरूले मात्र इतिहास रच्छन्। आजको यो माइन्डसेट विशेष अडियो भिडियो बुक ती चुनिएका मानिसहरूका लागि हो जो आफ्नो सोचलाई फलाम जस्तै मजबुत बनाउन चाहन्छन्। यो अडियो भिडियोको अन्त्यसम्म आइपुग्दा तपाईँले आफूभित्र एउटा यस्तो ऊर्जा महसुस गर्नुहुनेछ जसले तपाईँलाई भोलि होइन आजैबाट एक्सन लिन बाध्य पार्नेछ। यदि तपाईँ आफ्नो सपनाप्रति गम्भीर हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो यात्रामा मसँग जोडिनुहोस्। आउनुहोस्, माइन्डसेटको यो अद्भुत संसारमा प्रवेश गरौँ। के तपाईँलाई लाग्छ कि कडा मेहनत गर्दा पनि तपाईँले चाहेको सफलता मिलिरहेको छैन? सायद कमी मेहनतमा होइन, तपाईँको माइन्डसेटमा छ। यस शक्तिशाली अडियो बुकमा हामीले चर्चा गरेका छौँ कि कसरी तपाईँको सोच्ने तरिकाले तपाईँको आर्थिक अवस्था, करियर र व्यक्तिगत जीवनलाई नियन्त्रण गर्छ। स्टिभ जब्स देखि कर्नल स्यान्डर्स सम्मका सफल व्यक्तिहरूको उदाहरण, एक सबकन्सियस माइन्डलाई रिवायर गर्ने व्यवहारिक तरिकाहरू यस अडियो भिडियोमा समेटिएका छन्। यो केवल एक अडियो बुक मात्र नभई यो तपाईँको नयाँ जीवनको सुरुवात गर्ने मार्गदर्शक हो। तपाईँले यस भिडियोमा सिक्नुहुनेछ फिक्स र ग्रोथ माइन्डसेट बीचको भिन्नता, असफलतालाई सफलताको सिँढी कसरी बनाउने, भिजुअलाइजेसनको जादुई शक्ति र आफ्नो आत्मविश्वास बढाउने प्रभावकारी उपायहरू। ल लागौँ आजको विषयवस्तुतर्फ। सोचको शक्ति, एउटा नयाँ सुरुवात। कल्पना गर्नुहोस्, तपाईँ एउटा अँध्यारो कोठामा थुनिनु भएको छ। ढोकामा तालचा छैन, तर तपाईँ बाहिर निस्कन सक्नुहुन्न। किन? किनकि तपाईँको खुट्टामा होइन, तपाईँको दिमागमा अदृश्य साङ्लाहरू बाँधिएका छन्। के तपाईँलाई थाहा छ, संसारका 95% मानिसहरू यही अदृश्य जेलमा आफ्नो पुरा जिन्दगी बिताइदिन्छन्। उनीहरूलाई लाग्छ कि उनीहरूको भाग्य खराब छ, उनीहरूसँग ट्यालेन्ट छैन वा उनीहरूको जन्म नै गरिब हुनका लागि भएको हो। तर के यो सत्य हो? आज म तपाईँलाई एउटा यस्तो रहस्य बताउन गइरहेको छु जसले इतिहासका सबैभन्दा सफल व्यक्तिहरू, चाहे ती स्टिभ जब्स हुन् वा हाम्रै गाउँठाउँका सफल उद्यमी, उनीहरूलाई साधारणबाट असाधारण बनायो। त्यो जादुई शब्द हो माइन्डसेट। तपाईँको आजको अवस्था जस्तो भए पनि, तपाईँ ऋणमा हुनुहुन्छ, करियरमा असफल हुनुहुन्छ वा सम्बन्धमा टुट्नु भएको छ, यो अडियो बुकको अन्त्यसम्म आइपुग्दा तपाईँले बुझ्नुहुनेछ कि तपाईँको भाग्य तपाईँको हत्केलामा होइन, तपाईँको सोच्ने तरिकामा लुकेको छ। यदि तपाईँ आफ्नो जिन्दगी बदल्न तयार हुनुहुन्छ भने मसँग यो यात्रामा अघि बढ्नुहोस्, किनकि this is your time. यो तपाईँको समय हो। इक्जाम्पल, दुईटा भेडियाको कथा सुनाउन गइरहेको छु। धेरै समय अघिको कुरा हो। एकजना वृद्ध हिमाली शेर्पाले आफ्नो नातिलाई जीवनको सबैभन्दा ठुलो पाठ सिकाउँदै थिए। उनले भने, बाबु, हाम्रो मनभित्र दुईवटा भेडियाहरू बीच सधैँ डरलाग्दो लडाइँ भइरहन्छ। पहिलो भेडिया नकारात्मक छ। ऊ भन्छ, तँबाट केही हुन्न, त कमजोर छस्, संसार स्वार्थी छ, प्रयास गरेर के काम? र दोस्रो भेडिया सकारात्मक छ। ऊ भन्छ, तिमीभित्र असीमित शक्ति छ, हरेक हार एउटा पाठ हो, तिमीले संसार बदल्न सक्छौ। नातिले केही बेर सोचेर सोध्यो, हजुरबुबा, त्यसो भए ती दुई मध्ये जित्छ चाहिँ कसले त? वृद्धले मुस्कुराउँदै भने, बाबु, तिमीले जसलाई धेरै खाना खुवाउँछौ जित्ने उसैले हो। तपाईँको माइन्डसेट पनि ठ्याक्कै त्यस्तै हो। तपाईँ दिनभरि कस्तो विचारलाई खाना खुवाइराख्नु भएको छ? असफलताको डरलाई कि सफलताको विश्वासलाई? अब कुरा गरौँ फिक्स माइन्डसेट भर्सेस ग्रोथ माइन्डसेटको। हामीमध्ये धेरैको समस्या के हो भने हामी फिक्स्ड माइन्डसेटमा फँसेका हुन्छौँ। फिक्स माइन्डसेटले भन्छ, म यस्तै त हुँ नि, मेरो दिमागै यस्तो छ। उनीहरू चुनौती देख्ने बित्तिकै भाग्छन्। कसैले सल्लाह दियो भने उनीहरूलाई रिस उठ्छ। अरूको सफलता देखेर डाहा गर्छन्। तर ग्रोथ माइन्डसेटले भन्छ, म अहिले जान्दिनँ होला, तर म सिक्न सक्छु। उनीहरूका लागि असफलता अन्त्य होइन, एउटा सिँढी हो। एउटा इक्जाम्पल, थमस एडिसनलाई सम्झिनुहोस्। बल्ब बनाउने क्रममा उनी 10,000 पटक असफल भए, तर उनले कहिल्यै भनेनन् कि म असफल भएँ। उनले भने, मैले त 10,000 यस्ता तरिकाहरू पत्ता लगाएँ जसले बल्ब बन्दैन। यो हो ग्रोथ माइन्डसेट। के तपाईँ आफ्नो असफलतालाई यसरी हेर्न सक्नुहुन्छ? व्यवहारिक विधिहरू, तपाईँले आजै गर्नुपर्ने काम। तपाईँ भन्नुहुन्छ, सुन्न त राम्रो लाग्यो, तर म आफ्नो सोच कसरी बदलौँ? यहाँ केही प्र्याक्टिकल तरिकाहरू छन्। शब्द बदल्नुहोस्। Change your self talk. म यो गर्न सक्दिनँ भन्नुको साटो म यो कसरी गर्न सक्छु भन्न थाल्नुहोस्। एउटा सानो शब्द कसरीले तपाईँको दिमागको बन्द ढोका खोलिदिन्छ। दृश्यको शक्ति, भिजुअलाइजेशन। आँखा चिम्लनुहोस् र कल्पना गर्नुहोस् कि तपाईँले आफ्नो सपना पुरा गरिसक्नुभयो। त्यो खुसी, त्यो गर्वलाई महसुस गर्नुहोस्। जब तपाईँको अवचेतन मन, सबकन्सियस माइन्डले त्यो सफलता देख्छ, उसले तपाईँको शरीरलाई त्यही दिशामा डोर्याउन थाल्छ। सङ्गत बदल्नुहोस्। भनिन्छ तपाईँ ती 5 जना मानिसको औसत हुनुहुन्छ जसको साथमा तपाईँ धेरै समय बिताउनुहुन्छ। यदि तपाईँको वरिपरि सधैँ गुनासो गर्ने मानिस छन् भने तपाईँ कहिल्यै सफल हुन सक्नुहुन्न। साथीहरू, जिन्दगी एउटा ऐना जस्तै हो। यदि तपाईँ ऐनाको अगाडि उभिएर रुनुभयो भने ऐनाले हाँसेर प्रतिक्रिया दिँदैन। यदि तपाईँ संसार बदल्न चाहनुहुन्छ भने पहिला आफ्नो हेर्ने नजरिया बदल्नुहोस्। याद राख्नुहोस्, कर्नल स्यान्डर्सले 65 वर्षको उमेरमा केएफसी सुरु गरे। जेके रोलिङलाई दर्जनौँ पटक रिजेक्ट गरियो, तर उनीहरूको माइन्डसेट बलियो थियो। तपाईँको भित्र पनि एउटा विजेता लुकेको छ, उसलाई बाहिर आउन दिनुहोस्। आजैबाट, अहिलेबाट भन्नुहोस्, म हार मान्नेवाला छैन। साथीहरू, सुन्नु र जान्नु मात्र पर्याप्त छैन, त्यसलाई जीवनमा लागू गर्नु नै असली सफलता हो। आजैबाट आफ्नो एउटा सानो बानी बदल्नुहोस् र हेर्नुहोस् तपाईँको भविष्य कसरी चम्किन्छ। यदि यो भिडियोले तपाईँलाई थोरै पनि मद्दत गर्यो भने यसलाई आफ्नो साथीभाइ र परिवारसँग सेयर गर्नुहोस्, किनकि ज्ञान बाँड्नाले नै बढ्छ। अर्को शक्तिशाली भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आफ्नो सोच बदल्नुहोस् र अघि बढ्नुहोस्। म तपाईँको सफलताको कामना गर्दछु। धन्यवाद।